नमस्कार, म पुर्ण सिंह गोर्खा एक योद्धा। 11 जुलाई 2026 जिमखाना ब्याम्बो रुममा भएको सर्वदलीय बैठकपछि भन्न आवश्यक लागेका कुराहरू यहाँ समक्ष राखिरहेको छु। नयाँ पार्टी निर्माण समितिले जनताको चाहनालाई सिरोपर गरेर यो सर्वदलीय बैठक केवल अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति सुझबुझ बनाऊ, तालमेल मिलाऊ, एकीकरण हौँ। सबै स्थापित राजनीतिक दलहरू वास्तवमा भन्नुपर्दा अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति नै जन्म भएकोले गर्दाखेरि हामीले सबैलाई विगतमा भेटेर अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति एउटा सुझबुझ बनाऊ र सही सही समयमा सही निर्णय गरौँ भन्ने एउटा भेटघाटको क्रममा भनेका थियौँ अनि सबैले यसलाई स्वागत र स्वीकार पनि गर्न सकेका थिए। त्यसै बमोजिम त्यसैलाई फलोअप गर्दै हामीले सर्वदलीय बैठक राखेका थियौँ। अन्ततः सर्वदलीय बैठक सम्पन्न भयो, तर अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति हामीले जुन राजनीतिक दलहरूको सभापति अनि सचिव, जसलाई केवल निर्णायक अधिकारको मुख्य जिम्मेवारी हुन्छ, जसले हस्ताक्षर गरेर आफ्नो दलको सहमति जनाउन सक्छ, त्यो एउटा प्रोटोकलको हिसाबले पनि हामीले राउन्ड टेबलमा सबै स्थापित राजनीतिक दलहरूको सभापति सचिव र नयाँ पार्टी निर्माण समितिको पनि सभापति सचिवलाई राखेर गोलबद्ध बनाएर एउटा आम सहमति बनाएर अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति यसपालि हुन गइरहेको जुन मनसुन सेसन छ त्यसमा अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति माननीय सांसदज्यूलाई अनुरोध गरेर उहाँलाई सबै पार्टीहरूले आग्रह गरेर सदनमा बिल प्रस्तुत गर्नको निम्ति हामीले एउटा अर्जी आग्रह अथवा उहाँले चुनाव जितिसकेपछिको उहाँको नैतिक जिम्मेवारीलाई हामीले पुनः एउटा स्मरण गराउँदै आवेदन चढाउँ भन्ने एउटा थियो। र आदरणीय अलग राज्य गोर्खा निर्माणको सङ्घर्षमा आफ्नो स्वायत्तता, आफ्नो छुट्टै राज्यको सपना देखिरहनु भएको तमाम गोर्खे सन्तानहरूप्रति म इमान्दारीपूर्वक भनिरहेको छु, जनताले हिजोको दिनमा अलग राज्य चाहनेहरू एक हुनुपर्छ, एउटै प्लेटफर्ममा आउनुपर्छ, एउटै आवाज हुनुपर्छ भनेर भनिरहेका थिए। नयाँ पार्टी निर्माण समितिले त जनताको आह्वानलाई मूल्य र मान्यता दिँदै पहल अगाडि नै सुरु गरिसकेको छ र अब यसलाई निरन्तरता पनि हामी दिनेछौँ। यो क्रम अगाडि बढिरहेको छ र बढिरहनेछ। यसले पूर्ण रूपमा ठोस कदम र प्राप्ति हासिल गर्नेछ भन्नेमा हामी विश्वस्त पनि छौँ। त हिजोको बैठकमा क्रामाक्पा आउनु भएन, किन आउनु भएन? अब जनताको कटघरामा जनताले नै यसको जवाब दिन्छन्। जनआन्दोलन पार्टी प्रतिनिधि आउनु भएन, त्यसरी नै अखिल भारतीय गोर्खा लिग दल आउनु भएन र ती राजनीतिक पार्टीका प्रतिनिधिहरू मात्रै आए जो गोर्खा जनमुक्ति मोर्चाबाट अध्यक्ष सचिव आउनु भएन, तर उहाँको जनप्रतिनिधि पठाउनु भयो। त्यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट पनि अध्यक्ष सचिव आउनु भएन, जनप्रतिनिधि आउनुभयो। यी क्रमहरू हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ अब यसको जवाब हामीले दिनु आवश्यक छैन। अब अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति कुन दल साँचो इमान्दार छ, जनताको न्यायालयमा उभिएका छौँ। हामीले हाम्रो उत्तरदायित्व निर्वाह गरिरहेका छौँ, निर्वाह गरिरहनेछौँ। हामीमा कुनै पूर्वाग्रह छैन। यो समय सही समय हो। यो सही समयमा अलग राज्य चाहनेहरू गोलबद्ध बनौँ भन्ने अभियानमा हामी लागि परिरहेका छौँ र लागि परिरहन्छौँ र हामी यसमा काम गरिरहेका छौँ। र हामीले स्पष्ट भनेका छौँ, अब पुनः फेरि हामीले एकपल्ट सर्वदलीय बैठक निम्तो गर्ने हाम्रोमा सरसल्लाह हुँदैछ र यो जहाँसम्म लाग्छ एकपल्ट फेरि हामीले त्यो प्रयास गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामी जनताको हरेक कुरालाई हामी सम्मान जनाउँछौँ नयाँ पार्टी निर्माण समिति, किनभनेदेखि यो राजनीतिमा, यो अलग राज्य निर्माणको मुद्दामा जनता नै सर्वोपरि हो। जनताले नै निर्णय गर्छन् नेतृत्व छान्नको निम्ति कसलाई सही नेतृत्व मान्नुपर्छ सकिन्छ, कसले यो मुद्दालाई टुङ्गोमा पुर्याउन सक्छ। अब हामी र ती तमाम स्थापित राजनीतिक दलहरू जनताको न्यायालयमा हामी उभिएका छौँ। हामीलाई विश्वास छ जनताले नै यो सम्पूर्ण कुराहरूलाई गहिरो रूपमा निहालेर हेरिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामी यो अभियानलाई निरन्तरता दिने एकदम तत्परतामा छौँ र आशा छ हामी यो सङ्घर्षलाई टुङ्गोमा पुर्याउनमा कुनै कसरत बाँकी राख्दैनौँ। यसको निम्ति अलग राज्य प्राप्तिको निम्ति जनताको हर चाहनालाई, जनताको इच्छालाई, जनताको आकाङ्क्षालाई अहिलेसम्म अलग राज्य निर्माणको निम्ति शहीद बनेका ती वीर वीराङ्गनाहरूलाई सम्मान गर्दै, ती परिवारहरूलाई मूल्य र मान्यता दिँदै शहीदको मूल्याङ्कनको निम्ति हामी अगाडि बढिसकेका छौँ। अब अलग राज्य निर्माणको निम्ति कुन सङ्घ, कुन संस्था, कुन राजनीतिक पार्टीलाई चाहिँ जनताले साथ दिनुपर्छ भन्ने यो चाहिँ जनताकै न्यायपालिकामा उभिएको छ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।